अब हेर्नुहोस् है, शनिबारको दिन ओभर टाइम 4 घन्टाको यति पैसा आउँछ भनेदेखि नगर्नु गाइज। म यो उमेरमा पनि बाइक किनेर केटी पट्याउन हिँडिरहेको छु। मान्छेमा 80 प्लस भएर पनि अमलाको दाना देखाएर पट्याउँदो रहेछन् केटी। विचित्र आएन? इन्टेन्सन त त्यो थिएन मेरो बाइकसँग कम्पेयर गर्ने, तर अमलाले काम चलाउँदा रहेछन् त किन चाहिँ बाइक किन्नु, यत्रो खर्च किन?
कौन है ये लोग?
यहाँ हुनुपर्छ जस्तो छ। कुलो खनेर पानी लान ठिक पारे जस्तो छ त खेतमा। भनेको यो के इन्टेन्सनले खन्यो त? यो बाटो ढलान हुन लागेको थियो, कहिले हुने हो यो? खाल्टो खनेर बाइक पनि लान नमिल्ने भइसकेको छ। हेलो हेलो, के मास्क लाएर बस्नु भएको छ?
हजुर।
मैले भ्लग बनाउँछु भनेर।
चिसो हेर न, अब कपाल काटेको चिसोले यस्तो कानै
आमा, प्रकाश दाईको कपाल त
त्यहाँ चिसो कानै कानै
आमा सन्चै हुनुहुन्छ?
अहिले अलि होला जस्तो भइन्छ बाबु।
चिसो छ भने
अब तपाईँको साथी गाउँ जानु भएको?
खै लानु छ आमा?
अब फागुनको पहिलो हप्ता 10 गतितिर 5वटा चाउचाउ दिनुहोस् त मलाई हराएर।
गफ गर्ने।
दाइ चाहिँ हाम्रो मम्मीको साथी हुनुहुन्छ, हाम्रो आन्टी प्रकाश दाईको मम्मी। साथी सोधेको सोधै हुनुहुन्छ मलाई जहिले, आमा कहिले आउने भनेर।
मैले सोधेको छु भनेर फोन गर्दैछु।
ए म आमालाई भनिदिन्छु, भनेको मैले अस्ति पनि भने। अहिले बेलुकाको बजे छ। म यो झोला बोकेर कहाँ हिँड्दैछु भन्दा ड्युटीमा। अरे शनिबार राति पनि ड्युटी भन्नु होला। अनि हो नि, चियासिया भइसक्यो, 6 बजे पुग्नु पर्ने, यहीँ 6 प्लस भइसक्यो होइन। पैसा के गर्ने नि। सो फाइनली आइपुगेको चाहिँ गाडीमा। सो अनि हेलो एभ्रिवान, सबैजनालाई नमस्ते, फेरि पनि स्वागत छ एक अर्को नयाँ भिडियोमा। अनि आज अब शनिबार बेलुका आज गजबको नाइट भ्लग बनाउने छु भन्न त हुन्थ्यो, नाइटमा कहाँ गएर के चाहिँ देखाएर बनाउने होइन। अब के देखेर बनाउने भन्दा पनि हामी पहिला चाहिँ हिँडौँ। अब म एउटा इभेन्टमा जान लागिरहेको छु, हाम्रो अम्बिकी दाईको घरमा व्रतबन्ध छ, पार्टीमा जान लागेको। Let's go. गाडी त दिनभरिको घामले होला हल्का तातिरहेको रहेछ। व्रतबन्धको पार्टी रहेछ, बङ्गुरको मासु र काचाङ कुचुङ ठुस्यो, त्यस पछाडि ड्युटी सकेर रुमतिर हिँड्यो। अहिले चाहिँ तकरिबन रातिको 10 पौने 10 जति भयो गाइस, म ड्युटी सकाएर हिँडेँ। अब शनिबारको दिन राति पनि त चाहिँ ड्युटीमा जान्छ, सोची पाप हो त भाइ तँलाई भन्नु होला। यस्तै दुःख गरी गरी कमाएर खानु परेको छ, के गर्ने, यस्तै छ, जाडोमा यसरी हिँड्नु परेको छ राति राति, काम हो। अब 6 बजी आएकोमा 7 8 9 9:30 10 9 4 घन्टा। अब 4 घन्टाको देखाउँ त पैसा, रोडमै बसेर देखाउँ न त। 4 घन्टाको पैसा हेर्ने हो गाइज, मेरो शनिबारको दिनको 4 घन्टाको ओभर टाइम हेरौँ है, कता के के राखेको छु। मेरो 4 घन्टाको ओभर टाइम गाइज, 4 घन्टाको ओभर टाइमको पैसा यति। अब हेर्नुहोस् है, शनिबारको दिन ओभर टाइम 4 घन्टाको यति पैसा आउँछ भनेदेखि नगर्नु गाइज काम। यो मैले आज मात्रै देखाएँ, यो मैले आज मात्रै देखाएको हो। अब अरू बेला योभन्दा धेरै थोरै हो भने म देखाउँछु होइन। हेर्नुहोस्, अब यस्तो हुँदाखेरि काम नगर्नु। यो हुन त यति पहिला त आउँदैन थियो यसरी त, पहिला पहिला त होइन, तर बढ्दै बढ्दै यहाँसम्म आएको हो। अब यतिसम्म आउनलाई मैले कति सङ्घर्ष गरेँ होला। मैले हिजोको भ्लगमा भने नि, 6 वर्ष त मैले यही अफिसमा भयो काम गरेको। यो 6 वर्षपछिको मेहनत यति देखिएको हो क्या। त्यही भएर हार्डवर्किङ जरुरत छ, टिकेर बिकेर एकै ठाउँमा काम गर्नुपर्छ, अनि मेहनतको फल देखिन्छ। तपाईँहरूलाई मैले त्यही सन्देश दिन खोजेको हो, मैले पैसा देखाउन खोजेको होइन है फेरि, बाई the way है त। अहिले भने अब म रुम जान्छु, एडिटिङ गर्छु, अब काचाङ कुचुङ त उतै खाएर आइयो, अनि सुत्छु। आजलाई भिडियो यतितिर व्यस्त गरेँ। Thanks for watching, good night, see you. अनि भिडियो हेर्न नबिर्सिनु है, म्युजिक भिडियो अस्तिको 1000 नै पुगेको छैन भ्युज, 5000 6000 समथिङ फ्यामिली हुनुहुन्छ, 1000 नै भ्युज छैन त के हो, यस्तो माया हुँदैन मेरो। ओके, हजुरहरू ज्ञानी हुनुहुन्छ, हेरिदिनुहुन्छ video. Okay, bye, good night, see you.
RR Vlog 7.